अनि भावुक त्यसै होइजान्छ नि हौ।
आज देशको लागि जनताको लागि उठेको छोरालाई केही भइदियो भने हैन, एउटा आमाको मन त हो नि आमा, हैन?
हो नि। अब यति काटिया छ, यहाँबाट वरपरै काटिया छ, त्यस्तो मान्छे यस्तो बोल्छ,
ए घाँटी वारपारै काटे?
बोल्दा बोल्दै जान्छ होला भन्ने मलाई टेन्सन हुन्छ। के ज्यानले भ्याएसम्म, शरीरले साथ दिएसम्म सबैको चित्त बुझाएर लैजाओस् मेरो छोराले। अब यो भामरीमा फसिहाल्यो, अब बोल्ने कुरा बोलिहाल्यो, यी अरूको जस्तो चाहिँ नगरिदियोस्। चित्त बुझाएर सबैलाई अघि बढाएर लैजाओस्, बरु आफू पछि बसोस्, बरु भोकै बसोस्, आकाती इष्टमित्र गरिब दुखी सबैको सेवा गरेर लैजाओस्।
समाजसेवी तथा व्यवसायी दुर्गा प्रसाईले दलालको फन्दामा परी दुबई हुँदै इराकमा बेचिएकी नेपाली चेलीको सफल उद्धार गरेका छन्।
मैले त 14 सालदेखि छोडेँ। मैले 12 सालमा बिहे गरेर घर गइयो, घरमा गएर 2 वर्ष बसेर अनि 14-15 सालदेखि मैले छोडिदिएँ।
14 सालबाट तपाईँ तराई कहाँ जानुभयो त्यहाँबाट?
अब झापा आइयो, झापा आउँदै आउँदै गर्दा घुम्दै घुम्दै अहिले यहाँ काठमाडौँ आएर बसेका छौँ।
ए अनि दुर्गा प्रसाई चाहिँ कहाँ जन्मिनु भयो?
दुर्गा प्रसाई झापैमा जन्मिए, झापैमा जन्मिए
झापामै जन्मिनु भयो। ए कति सालमा जन्मिनु भएको थियो?
वैशाखको 27 गते,
वैशाख 27 गते जन्मिनु भएको थियो।
27 गते जन्मे।
ठ्याक्कै राजनीतिमा चाहिँ नि कति वर्ष भयो दुर्गा प्रसाई लाग्नुभएको?
त्यो लागेको भयो हो 4 वर्ष।
4 वर्ष जति भयो। 4 वर्षमै यति धेरै प्रगति गरेको जस्तो लाग्छ अथवा योभन्दा धेरै हुनुपर्थ्यो, के लाग्छ हजुरलाई?
होइन, ठिकै छ, गर्दैछ त। उसके ज्यानले भ्याएसम्म, शरीरले साथ दिएसम्म भगवान्ले नि यहाँ अब यति काटिया छ, यहाँबाट वरपरै काटिया छ, त्यस्तो मान्छे यस्तो बोल्छ,
ए घाँटी वारपारै काटे?
बोल्दा बोल्दै जान्छ होला भन्ने मलाई टेन्सन हुन्छ। त्यही
सबभन्दा पिर चाहिँ त्यो हुन्छ। औषधि खाँदै हुनुहुन्छ, सुधार हुँदै होला नि स्वास्थ्यमा?
सुधारै छ मलाई भन्थ्यो,
बोल्दाखेरि अप्ठ्यारो त हुँदैन होला उहाँलाई? बोल्नुहुन्छ मजाले?
अप्ठ्यारो भएको छैन बोल्दा, राम्रै छ।
बोल्नु।
यत्तिका धेरै नागरिकहरूले आमा विश्वास गर्नुभएको छ उहाँलाई, के खुसी लाग्छ, के लाग्छ हजुरलाई?
अँ त होइन, सबैले सहायता दिन्छन्, सबैले साथ दिन्छन्, आफ्ना दाजुभाइ दिदीबहिनीहरू सबैले साथ दिन्छन्। म खुसी छु, साथ दिनेमा म खुसी छु।
अब जनतालाई चाहिँ तपाईँ दुर्गा प्रसाईको माता भएको हुनाले के सन्देश दिन चाहनुहुन्छ? जति पनि जनता हुनुहुन्छ नि, जो दुर्गा प्रसाईलाई विश्वास गर्नुहुन्छ उहाँहरू पनि हुनुहुन्छ, दुर्गा प्रसाईलाई विश्वास नगर्ने पनि हुनुहुन्छ, सबैलाई के के भन्न चाहनुहुन्छ?
सबैको चित्त बुझाएर लैजाओस् मेरो छोराले। अब यो भामरीमा फसिहाल्यो, अब बोल्ने कुरा बोलिहाल्यो, यी अरूको जस्तो चाहिँ नगरिदियोस्। चित्त बुझाएर सबैलाई अघि बढाएर लैजाओस्, बरु आफू पछि बसोस्, बरु भोकै बसोस्, आकाती इष्टमित्र गरिब दुखी सबैको सेवा गरेर लैजाओस्। ऊ अघि बढेर अरूलाई अघि बढाएर लैजाओस्। अब के भन्नु
अब राजा चाहिँ आउनुपर्छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
तर राजा चाहिँ आउनुपर्छ, आएर गद्दामा बसिदिनुपर्छ आफ्नो ठाउँमा। राजाले गति छाड्न पाइँदैन, तर खुट्टा राजाले टेक्नुपर्छ। मेरो छोरो मात्रै त्यहाँ भामरीमा हुनु हुँदैन, राजाले आएर खुट्टा दरा टेक्नु पर्यो, गर्ने अब अरूले गर्छ।
छोरालाई मात्रै समस्यामा पार्नु भएन भन्ने यहाँको कुरा।
छोरालाई मात्रै समस्या राजाले पार्नु भएन।
राजाले के गरिदिनुपर्छ आमा, तपाईँले के भन्न चाहनुहुन्छ?
अब
छोरालाई कसरी साथ सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
साथ सहयोग त गर्नु पर्यो नि त सबैले। अब राजाले आएर त्यहाँ त खडा भइदिएपछि त उसलाई पनि बाउ बसे जस्तै हुन्छ, सहारा भयो। राजा भनेको राजै हो, यो अरू भिल्ला जतिसुकै नाचे पनि राजा भने राजै हो, आफ्नो ठाउँमा बसिया छन्। अनि यिनीहरूले जे जे भने पनि, मूर्ति चोर भने पनि, मारेर आएको भने पनि हुन्छ। 17,000 मान्छे मारेर आउने यिनीहरू कुर्सी छोडेका छैन, दुनियाँ मारिराखेका छन् अझै। अब राजाले खै कहाँ के मारिएको थियो र? वीरेन्द्र राजाले कसलाई मारे
प्रचण्डले चाहिँ राजालाई भाइमारा मूर्ति चोर भने, तपाईँलाई त्यस कुरामा के भन्नु छ?
भनेको? चित्त दुखिया छ मलाई त अति नै। म त केही पनि त्यो प्रचण्डको त अनुहार पनि हेर्दिनँ, केपीको र प्रचण्डको म अनुहारै हेर्दिनँ।
पहिला पहिला त उहाँहरू पनि तपाईँहरूको घरमा दुर्गा प्रसाई हुँदाखेरि आउनुहुन्थ्यो हो, त्यो एकचोटि अब खाना खाइरहेको फोटोहरू त्यो,
होइन, घरमा छोरो यहीँ हो खाएको
ए उहाँहरू आउनुहुन्थ्यो?
होइन, जान्थे राम्रो हुँदा तल झापा पनि जान्थे।
ए प्रचण्ड ओली पनि आउनुहुन्थ्यो हजुरहरूको घरमा पनि?
अँ जान्थे जान्थे, अँ जान्थे जान्थे, यिनीहरूको राम्रो थियो पहिले।
के कारणले गर्दा यसरी उहाँहरू बिचको यो मनमुटाव जस्तो देखियो आमा?
अब कारण के हुन्छ र, यस्तै 2 नम्बरी काम गर्दा रहेछन् उनीहरू।
हजुरलाई
अब यो 1 नम्बरी काम गरेर सत्य जिताएर हिँडेको मान्छे, सत्यको पक्षमा हिँडेको मान्छे, यो असत्यले आत्मामा असत्य बोकेर हिँडेका छन्।
सत्यको पक्षमा हिँड्नुभयो उहाँ चाहिँ।
कसरी भ्याउँछ त मेरो छोराले? भ्याउँदैन नि त, त्यस्तो छैन हामीसित।
सत्यको विजय हुनुपर्छ। सत्यले चाहिँ काहीँ पनि बाटो नछेकोस्, कुनै शत्रुको हात मेरा छोराका जिउमा नपरोस्, कुनैले पनि काहीँ जाँदा पनि मार्न नसकुन् मेरो छोरालाई। कालगतिले नै मरेर जान्छ मेरो छोरो।
यत्तिका धेरै नागरिकहरू साथमा हुनुहुन्छ।
यत्तिका साथमा छन् नागरिकहरू, बाटामा बसेका बिजोगका मान्छे उठाएर ल्याइछ उसले। त्यति गर्दा पनि आज
हजुरको छोराहरू चाहिँ कतिजना आमा? उहाँ मात्रै?
मेरो छोरा 5 जना।
ए, हाम्रो दुर्गा दाई चाहिँ कुन छोरा?
साइलो साइलो
साइलो। हजुर।
कता कता मनमा चाहिँ चिन्ता पनि लाग्छ छोरालाई कतै अप्ठ्यारो पर्ने हो कि।
होइन लागिहाल्छ नि, आमा हो नि त, जन्म दिएको छ नि त मैले, आमा हो नि, मुटुको टुक्रा हो नि त मेरो त।
तर अहिलेका नेताहरूलाई चाहिँ जनताहरूले विभिन्न खालको गाली गरेको सुन्नु भएको छ होइन?
सुनेको छु,
दुर्गा प्रसाईलाई पनि कहीँ कसैले गाली गरेको सुन्नु भएको छ?
अहिलेसम्म त सुनेको छैन मैले, त्यति साह्रो गाली गरेको सुनेको छैन,
त्यति साह्रो गाली चाहिँ दुर्गा प्रसाईलाई अहिलेसम्म भएको छ।
गरेको छैन।
आमा छोराको कुरा गर्दा त अलिक भावुक हुनुभयो नि हजुर त, आँखाबाट आँसु झार्नुभयो होइन?
अनि भावुक त्यसै होइजान्छ नि हौ,
आज देशको लागि जनताको लागि उठेको छोरालाई केही भइदियो भने होइन, एउटा आमाको मन त हो नि आमा होइन?
हो नि।
तर कसैले केही गर्दैन, मुख्य कुरा जनताले साथ दिएका छन्। सरकारले पक्रिए पनि 2-4 दिन हिरासतमा राखे पनि के फरक पर्छ र?
जस हजुरको आशीर्वादले होइन लागौँ उहाँलाई हजुरको।
राखौँ न, पटक पटक राखेकै हो, राखौँ, कतिन्जेल राख्छन्, बस्छ। सत्य व्यवहार गरेर हिँडेको छ, सत्य व्यवहार गर्नेलाई आपत केही पनि हुँदैन, भगवान्ले हेरेको छ माथिबाट।
हस् हस् आमा, हस् आमा, हस् हस्।
ल बाबु, हामी गाडीमा नातिपट्टिमा जान आँट्यो, त्यताबाट फेरि जुलुस
हुन्छ हस्, धन्यवाद।
हजुर चाहिँ उहाँ चाहिँ हजुर चाहिँ भाउजू हुनुहुन्छ है।
हामी गयौँ ल बाबु।
आज पूजाको थाली लिएर बस्नु भएको थियो, आशीर्वाद दिएर पठाउनु भयो होला होइन? ए हस्, हजुरको आशीर्वाद
ल ल ल ल ल ल, जय देव,
ल हस् हस्।
एउटा जनताले चाहेको जङ्गाबहादुरलाई लागुन् होइन?
सबैले साथ दिनु पर्यो। लागोस्, सबै कोही साथी रहोस्। जय देव।